चौतर्फी विरोध पश्चात राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले फागुन 21 गतेको प्रतिनिधि सभा चुनावका लागि निर्वाचन आयोगमा पेश गरेको समानुपातिक बन्द सूची सच्याउने भएको छ। रास्वपाको पार्टी सचिवालयले बुधबार एक सूचना जारी गर्दै समानुपातिक बन्द सूचीप्रति विभिन्न सरकारवालाहरूबाट प्राप्त सुझावलाई मध्यनजर गर्दै सूचीमा देखिएको त्रुटि सच्याउने जनाएको छ। निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूचीलाई लिएर असन्तुष्टि बढेपछि बन्द सूची सच्याउने तयारी रहेको रास्वपाले जनाएको छ। बन्द सूचीमा रहेका त्रुटिहरू सच्याउन निर्वाचन आयोगद्वारा दिइएको समय सीमाभित्र पार्टीले कुनै त्रुटि देखाएमा सुधार गरी समयमै पेश गर्ने जानकारी गराइन्छ। अन्तत बन्द सूचीमा सच्याउनु पर्ने विषयमा 17 पौष बिहान 10 बजेभित्र यथोचित सुझावसहित प्रदेश सभापति मार्फत वा सिधै पार्टी केन्द्रीय कार्यालयमा बुझाउन सकिनेछ, सूचनामा भनिएको छ। समय अभावलाई मध्यनजर गर्दै अन्तिम समयमा गर्नुपर्ने राजनीतिक संवाद र सहमतिका कारणले यस प्रक्रियालाई कुनै कमी कमजोरी देखिएमा सच्याउन पाइने समयको सदुपयोग गर्ने रास्वपाले जनाएको छ।